माया तामाङ बोजूको एक्कासी धड्कन रोकिँदैछ। आखिर के भयो त? हामी फोनमा भावनासँग कुरा गर्यौँ। अनि मैले भने तुरुन्तै हस्पिटल लानु, बाँकी कुरा के हो त सल्लाह गर्दै गरौँ भनेर।
स्या स्या गर्नुहुन्छ, बल्लैले लिएको नि मान्दैन।
पुरै निहुना छ नि त अनि।
हाम्रो माया तामाङ बोजूले आफैले आफैलाई माया मारिन थालिन्। आखिर छोरा त भेटे, छोराले नलगेपछि म यो देशमा यो संसारमा कसको लागि रहनु भन्दै कुरा गर्नुहुन्छ।
चिसो खानुहुन्छ नि त, नखानु भन्दा सुन्नु हुँदैन अनि झन् साह्रो पार्छ अनि।
खै यहाँ कसरी बोजूलाई सम्झाउँ, हामीले त सम्झाउँदा सम्झाउँदा थकित नै भइसक्यौँ। बोजूले भन्नुहुन्छ, ठिकै छ नानी हो, मेरो लागि यति धेरै दुःख गर्नुभयो, अब दुःख नगर्नु भन्नुहुन्छ।
सुत्ने नसुत्ने? के दुख्छ? त्यो एउटा यति हो। अनि यिनीहरू
यो छ, यो छ, यो छ, यो छ,
खाना रुचाउनेहरू होइन।
यो छ। खाना रुचाउने यो भयो, यो दमको लागि यिनीहरू एन्टिबायोटिकहरू यति हो।
सास फेर्नु अलिक उयो भयो, सास फेर्नु निको भयो अलिक?
सासु
हाँ? सास फेर्नु साह्रो हुन्छ? निको हुन्छ त अब।